यति बेला हामीसँग गण्डकी प्रदेशको टिम हुनुहुन्छ। एकचोटि परिचयबाटै हामी सुरुमा जान्छौँ होइन, एकचोटि कोचको परिचय दिनुहोस् त।
सम्पूर्णलाई हार्दिक नमस्कार। म गण्डकी प्रदेश भलिबल पुरुष टिमको चाहिँ मुख्य भलिबल प्रशिक्षक तेजेन्द्र बानिया, साथै म म्याग्दी जिल्ला भलिबल सङ्घको अध्यक्ष समेत छु। अब आउँदा दिनहरूमा हामीले गण्डकीको टिमलाई जिल्ला जिल्लाबाट एउटा ग्रासरुटबाट अगाडि बढाउने अभियानमा हामी लाग्नेछौँ। र म यो मिडिया मार्फत यो पनि भन्न चाहन्छु कि असारको 7 गतेदेखि 10 गते 11 गतेसम्म, असार 7 गतेदेखि 11 गतेसम्म म्याग्दी जिल्लाको बेनी बजारमा 11 जिल्लाको प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगिता हुँदैछ। एउटा जिल्लाले 9 जना खेलाडी जिल्लाको हाल्नेछ र 3 जना खेलाडीहरू अन्य प्रदेशको वा विभागको 3 जना राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी समावेश गर्न पाउने गरी खेलाडीहरूलाई जर्सी, गाडी भाडा आउने जाने र उहाँहरूलाई चाहिँ खाना बस्न सुविधासहित हामीले प्रतियोगिता आयोजना गर्दैछौँ। र यसले पनि खेलाडीको एउटा प्रतिभालाई र सबै जिल्लाको टिम सहभागिता हुने उद्देश्यले हामीले यसरी सुविधासहित एउटा प्रतियोगिता आयोजना गर्दैछौँ। यसमा सहभागिताको लागि पनि म सम्पूर्ण गण्डकी प्रदेशका 11 जिल्लाका सम्पूर्ण टिमलाई पनि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु यसमार्फत। र राष्ट्रपति यो रनिङ सिल्ड प्रतियोगितामा गण्डकीले जुन एउटा छुट्टै खालको उत्कृष्ट प्रदर्शन गरेको छ, यसले पक्कै पनि गण्डकीको एउटा साख, अहिले जुन चाहिँ गण्डकी भलिबल भनेपछि 7 प्रदेशमा गण्डकीको छुट्टै खालको एउटा शान छ, एउटा छुट्टै खालको छवि छ। नेपालको राष्ट्रिय खेल भलिबलको एउटा गरिमामा चाहिँ गण्डकी प्रदेशले विशेष महत्त्वपूर्ण भूमिका पनि निर्वाह गरेको छ। र यसमा मैले के भन्न चाहन्छु भने अहिलेको टिमले भोलि गण्डकी टिम थाम्नेछ र भविष्यमा राष्ट्रको प्रतिनिधित्व गर्ने खेलाडीहरू जन्मिनुहुनेछ भन्ने मेरो आशा भरोसासहित म सबैलाई शुभकामना दिन चाहन्छु र तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र भलिबल प्रेमीहरूलाई चाहिँ म तेजेन्द्र बानिया गण्डकीको एउटा कोच प्लस म म्याग्दी जिल्ला भलिबल सङ्घको अध्यक्षको हिसाबले पनि सबैलाई धन्यवाद दिँदै नेपालको राष्ट्रिय खेल भलिबललाई सबैले माया गरिदिनु होला, एकले अर्कालाई इज्जत गरिदिनु होला र सबैको सिप र सबैको योगदानलाई सबैले सम्मान गरिदिनु होला।
हुँदै गर्दा होइन, राष्ट्रिय खेलाडी अथवा चाहिँ राष्ट्रका लागि चाहिँ कतिको महत्त्वपूर्ण रहन्छ खेलाडी उत्पादनमा भन्ने हुन्छ। तपाईँ त कोच हुनुहुन्छ होइन, एउटा प्रशिक्षकको भूमिकाले के भन्न चाहनुहुन्छ थोरै बताइदिनुहोस् त।
यस्ता जुनियर प्रतियोगिता हुँदै गर्दा यसले भोलि निकट भविष्यमा राष्ट्रको प्रतिनिधित्व गर्ने खेलाडीहरूलाई जन्माउने एउटा माध्यम हो र जिल्लाको कुना कुनामा गाउँ गाउँमा भएका खेलाडीहरूको चाहिँ एउटा प्रतिभाको खोजी र कुन कुन खेलाडीहरू र कुन कुन जिल्लामा कुन प्रदेशमा कति खेलाडी उत्पादन भएका छन् र ती खेलाडीहरूको एउटा डाटा र भविष्यमा चाहिँ नेपालको टिम निर्माण गर्नलाई यो प्रतियोगिताले धेरै सहज गर्छ र यो प्रतियोगिताले चाहिँ खेलाडीहरूको प्रतिभालाई पनि यसले चाहिँ मद्दत गरेको चाहिँ मैले महसुस गरेको छु।
जस्तै खेल पूर्व चाहिँ होइन, खेलाडीहरूको एउटा टिम लिएर आउँदै गर्दा चाहिँ त्यो सेटमा खेलेको अथवा कतिको फर्ममा खेलेको खेलाडी हुनुहुन्थ्यो कि छोटो छोटो ठाउँबाट चाहिँ तपाईँहरू अलिकति